तपाईहरु सबैजनालाई सालोम अनि स्वागत छ उत्साहका कुराहरूमा। म सुनिता बराइली फेरि तपाईहरुको माझमा केही थोरै उत्साहका कुराहरू लिएर आएको छु। आशा गर्छु तपाईहरु सबैजना आरामै हुनुहुन्छ। यी दिनहरूमा अनि धेरै कष्ट समस्याहरू हामीले भोगिरहेका छौँ, गाह्रो अवस्था र परिस्थितिहरू छ। यो बीचमा पनि मेरो प्रार्थना छ अनि आशा छ तपाईहरु आराम हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। गाह्रो अवस्था, डिफिकल्ट टाइम, यो गाह्रो अवस्था परिस्थिति भन्ने बित्तिकै हाम्रो मस्तिष्कमा चाहिँ एकदम नमिठो अनुभव हुन्छ। हाम्रो ओठको हाँसो हराइहाल्छ गाह्रो अवस्था परिस्थिति कठिनाई भन्ने बित्तिकै। हामी संसारमा छौँ, हामीलाई दुःख कष्ट हुन्छ नै, परीक्षाहरू आउँछन् नै, एकदम डिफिकल्ट मुस्किल समयहरू हामीले पार गर्नुपर्छ नै। तर कुरा यहाँ छ कि हामी कसरी पार गर्छौँ, सकारात्मक भएर या नकारात्मक भएर, ती कुराहरू हामीले सोच्नुपर्ने कुराहरू छ। त्यसैले आज तपाईँहरूको माझमा मैले हाम्रो यो परिस्थितिमा गाह्रो समयमा हामीले कसरी रियाक्ट गर्ने, कसरी त्यसलाई विजय प्राप्त गर्ने भन्ने कुराहरू लिएर आएको छु। मसँग यहाँ 10वटा पोइन्टहरू छ, म तपाईँहरूसँग बाँड्न जाँदैछु र म आशा गर्छु अन्तसम्म भिडियो हेर्नुभयो भने अवश्य पनि तपाईँ आशिषित हुनुहुनेछ। सबैभन्दा पहिलो फर्स्ट कुरा चाहिँ जब कठिन समयहरू आउँछ, हामीले त्यो समयमा आफ्नो माइन्डसेट, हामीले हाम्रो मस्तिष्कमा हाम्रो दिमागलाई चाहिँ हामीले पहिले नै यो महसुस दिलाउन जरुरी छ, माइन्डसेट गर्न जरुरी छ कि जीवन हो, सुख दुःख हुन्छ, घाम छाया हुन्छ नै, तर यो समयलाई हामीले पार गर्नुपर्छ भन्ने हामीले पोजिटिभ थिङ्किङ राख्न जरुरी छ। तपाईहरुलाई थाहा छ, यो एकदमै असल खुसीको समयको एउटा नराम्रो बानी हुन्छ अरे, गुण हुन्छ अरे कि यो छिटै बित्छ अरे, खुसीको समय छिटै बित्छ अरे। अनि दुःखको समयको एउटा राम्रो गुण हुन्छ अरे, त्यो के हो थाहा छ? यो पनि छिटै बित्छ अरे। भन्नको मतलब समय चाहे दुखी होस्, चाहे सुखको समय होस्, चाहे एकदम गाह्रो अवस्था होस्, चाहे एकदमै खुसीको मौसम होस्, समय बित्छ नै। त्यही कुरा हामीले याद गर्नुपर्ने हुन्छ। जस्तोसुकै अवस्था परिस्थिति भए पनि समय जान्छ र हामीले धैर्य धारण गर्नुपर्छ, यो कटाउनुपर्छ भनेर हामीले सकारात्मक थिङ्किङ, पोजिटिभ थिङ्किङ राख्न जरुरी छ। अनि दोस्रो नम्बरमा छ, जब समस्या आउँछ तब त्यसलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ, स्वीकार गर्न सक्नुपर्छ। कतिचोटि हामी कस्तो हुन्छ, यो मेरो जीवनमा किन आयो, मलाई किन समस्या भयो, मैले के गरेर, मैले कसको के बिगारेको थिएँ र हे ईश्वर मलाई किन यस्तो समस्या, कतिचोटि हामी स्वीकार्नै सक्दैनौँ। तर सबैभन्दा बेस्ट आइडिया के छ थाहा छ? जब समस्या आउँछन् हामीले स्वीकार्नुपर्छ, ठिक छ प्रब्लम भयो, समस्या भयो, हाम्रो जीवनमा कष्टहरू आए, तर यसको समाधान म खोज्छु, ठिक छ म स्वीकार्छु र म योबाट विजयी हुन्छु भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। मानौ हाम्रो एक्सिडेन्ट भयो, कसैको सानो एक्सिडेन्ट भयो अनि खुट्टा फ्र्याक्चर भयो, अब त्यहीँ बसेर मेरो खुट्टा फ्र्याक्चर भयो, ला किन भयो, कसरी भयो भनेर सोच्ने, या ठिकै छ खुट्टा मात्रै फ्र्याक्चर भएको छ, म अलिकति मेडिसिनहरू लिन्छु, अलिकति ट्रिटमेन्ट गऱ्यो भने म घरबाटै पनि अफिसको काम गर्न सक्छु, म अरू कुरा त गर्न सक्छु नि भनेर हामीले सोच्न जरुरी छ। यानि कि हामीले स्वीकार गर्न जरुरी छ हाम्रो जीवनमा आउने समस्यालाई र त्यसबाट पार हुनलाई उपायहरू खोज्नु जरुरी छ। अनि तेस्रो नम्बरमा छ, अनि हामीले बुझ्नुपर्ने कुरा, समस्या कष्ट आउँछन् तर म महत्त्वपूर्ण छु, यानि कि मेरो जीवनमा यो संसारमा मेरो महत्त्व छ, मेरो परिवारमा मेरो छोराछोरीलाई, मेरो साथीभाइलाई, मेरो श्रीमानलाई, श्रीमतीलाई, मेरो बुवा आमालाई, मेरो परिवारलाई, मेरो समाजलाई मेरो जरुरी छ। म हार मान्न सक्दिनँ, ओहो म यति सानो कुरामा हार मान्न सक्छु र अह म मान्दिनँ, मेरो लागि भए पनि बाँच्नुपर्छ र अरूको लागि पनि बाँच्नुपर्छ, म महत्त्वपूर्ण छु, ईश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू स्वीकार्न जरुरी छ। कतिचोटि हामी आफैलाई यो अवस्थामा महत्त्व नदिएको हामीले महसुसहरू गरेका हुन्छौँ, देखेका हुन्छौँ, तर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो अवस्थामा आफैलाई महत्त्व दिनु जरुरी छ र जब हामी आफै आफूलाई महत्त्व दिन्छौँ, बलियो हुन्छौँ, तब हामी जस्तोसुकै समस्याहरूसँग पनि लड्न सक्छौँ। अनि चौथो नम्बरमा छ एकदमै महत्त्वपूर्ण कुरा, फोकस what you have. हामीसँग जे छ त्यसलाई नै हामीले स्वीकार्नुपर्छ, हामीसँग जे छ त्यसको हामीले महत्त्व बुझ्नुपर्छ, भ्यालु बुझ्नुपर्छ। जस्तै मानौ हामीसँग केही कुराहरू छ, हामीले त्यो समस्या कष्ट हुँदा त्यो कुराहरू गुमायौँ, अब हामी त्यसकै पछि लाएर रोएर कराएर फाइदा छैन, त्यो कुराहरू गयो र बाँकी कुरा हामीसँग के छ, कुन क्षमता हामीसँग रहेको छ, कुन वस्तुहरू हामीसँग रहेको छ, त्यसलाई हामीले प्रयोग गर्न सक्नुपर्छ। एउटा सानो उदाहरण म भन्न चाहन्छु। अनि एकजना व्यक्ति रहेछ, उसको घरमा कार अनि धन सम्पत्ति सबै कुराहरू रहेछ। अनि अचानक एक दिन आगो लागेछ घरमा।
जब घरमा आगो लाग्छ, उसको सबै कुराहरू नष्ट भएर गएछ अनि ऊ व्यक्ति मात्रै बचेछ। अब सबै साथीभाइहरू भेट्न आउनु लाग्यो, छरछिमेक आउनु लाग्यो, हो कसरी आगो लाग्यो, केही बचेन बिचरा तिमी, ओहो। अनि जब एउटा साथी आउँछ, उसको एकदमै मिल्ने साथी, अनि उसले भन्छ के जल्यो? अनि त्यो व्यक्ति जसले घर सम्पत्ति सबै जलेको थियो उसले भन्छ सबै थोक जल्यो नि। अनि उसको साथीले भन्छ अनि बाँकी के रह्यो त? अनि जो आगो लागेको व्यक्ति हो उसले भन्छ म मात्रै बाँचेँ। अनि फेरि उसको साथीले भन्छ अनि जल्यो के त? यहाँ भन्नको मतलब उसको साथीले भन्दैछ कि जब तिमी नै छौ भने तिम्रो धन सम्पत्ति जलेर केही भएन, तिमी त छौ नि, तिमी त अझ धेरै कुराहरू गर्न सक्छौ। ठुलो लेसन उसको साथीले उसलाई दिन्छ र त्यसपछि उसले आफ्नो जीवन साँच्ची नै सुरु गर्न थाल्छ, किनकि सबै थोक गयो तर मसँग एउटा महत्त्वपूर्ण कुरा छ जो चाहिँ म नै हो भनेर उसले बुझ्दछ। अनि पाँचौँ नम्बरमा छ हामीले चाहिँ सहयोग लिन जरुरी छ, आस्क फर हेल्प। हामीले जसलाई भए पनि सहयोगको लागि भन्नु जरुरी छ। कतिचोटि कस्तो हुन्छ, हामी समस्याहरू आफूसँग हुन्छ, ओहो म भन्दिनँ, अरूलाई के मतलब होला र, त्यस्तो होइन। कतिचोटि हाम्रा परिवार हुन्छन्, साथीभाइ आफन्तहरू हुन्छन्, हाम्रो फ्यामिलीहरूले हामीलाई सहयोग गर्न सक्छन्। हामीले समस्यामा छौँ भने सेयर गर्नुपर्छ र हेल्प माग्नुपर्छ, सहयोग माग्नुपर्छ। कतिचोटि विभिन्न किसिमको सहयोग हुनसक्छ, सधैँ पैसाको सहयोग भन्ने होइन, कतिचोटि इमोसनल सहयोगहरू हुनसक्छ, कतिचोटि विभिन्न आइडिया हुनसक्छ, कतिचोटि ती व्यक्तिहरूले आफ्नो जीवनमा समस्या आउँदा कसरी पार गरेका थिए त्यो सल्लाहहरू तपाईँलाई दिन सक्छन्। त्यसैले यो अवस्थामा हामीले भुल्न नहुने कुरा चाहिँ हामीले सहयोग माग्न जरुरी छ। हामी जब सहयोग माग्छौँ, हामीले आफ्ना पीडाहरू बाँड्छौँ, तब हामीले हल्का महसुस पनि गर्छौँ। त्यसैले हामीले सहयोग माग्नु, लिनु र दिनु अत्यन्तै आवश्यक छ। अनि 6 नम्बरमा चाहिँ अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ यो अवस्था र परिस्थितिबाट सिक्नु जरुरी छ, आफैलाई चम्काउनु जरुरी छ। योभन्दा अगाडिको भिडियोमा जसरी मैले भनेको थिएँ अनि त्यो पत्थरहरू, त्यो समुद्रमा आउने ढुङ्गाहरू जब ठक्कर खाँदै आउँछन् कसरी चम्किन्छन्, त्यसै गरी हामीले आफूलाई चम्काउन जरुरी छ। यो घटनाहरूबाट हामीले सिक्न जरुरी छ। भनिन्छ the hard times are greatest teacher. हो, गाह्रो अवस्था परिस्थिति चाहिँ एकदमै ठुला महान गुरुहरू हुन्, शिक्षकहरू हुन् भनेर भनिन्छ। त्यसैले हामीले यसबाट सिक्न जरुरी छ। जसरी यी दिनहरूमा हामीले सिकिरहेका छौँ, गाह्रो अवस्था परिस्थितिमा आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुराहरू सिकेका छौँ, त्यस्तै हामीले धेरै कुराहरू हाम्रा समस्या कठिनाइको समयबाट, त्यो परिस्थितिबाट सिक्न जरुरी छ। त्यो हामीले कहिल्यै पनि सिक्नलाई भुल्न हुँदैन। अनि अर्को 7 नम्बरमा सुन्दा अलिकति गाह्रो लाग्ने तर एकदमै भुल्न नहुने कुरा, हामीले चाहिँ त्यस्ता व्यक्तिहरूलाई इग्नोर गर्न जरुरी छ जसको माइन्डसेट चाहिँ नेगेटिभ छ। यानि कि जो मानिसहरू नकारात्मक कुराले भरिएका छन् त्यस्ता व्यक्तिहरूलाई हामीले इग्नोर गर्नुपर्छ। कतिचोटि हामीले हुन्छ, ओहो तिमीलाई त कस्तो दुःख भएछ, तिमीलाई कस्तो कष्ट भएछ, ला अब कसरी बाँच्छौ तिमी, ओहो ईश्वरको श्राप होला, हो यस्तो माइन्डसेट भएका व्यक्तिहरू, तपाईँले यस्ता व्यक्तिहरूलाई सङ्गत गर्न, भेट्न कम गर्नु जरुरी छ। किनकि जब तपाईँ आफै कष्टमा हुनुहुन्छ, अझै कष्टका कुराहरू गर्ने व्यक्ति हामीलाई साँच्चै नै चाहिँदैन। तर हामीलाई उत्साह दिने साथीहरू, हामीलाई हौसला दिने साथीभाइहरूलाई हामीले सङ्गत गर्न जरुरी छ। तर नकारात्मक सोच भएका व्यक्तिहरूदेखि, नकारात्मक सोच भएका एक्टिभिटीहरूदेखि, समाचारहरूदेखि, विभिन्न माध्यमहरूदेखि हामी टाढा रहनु जरुरी छ। अनि 8 नम्बरमा छ, त्यो कुराहरू गरौँ जसले हामीलाई खुसी दिन्छ। हो, जब हामी कष्ट परीक्षामा हुन्छौँ, समस्यामा हुन्छौँ, हामी एकै ठाउँमा त्यही कुरा सम्झेर बस्यौँ भने अवश्य पनि हामी अझै पीडा महसुस गर्छौँ, अझै अशान्ति महसुस गर्छौँ, अझै स्ट्रेस महसुस गर्छौँ। त्यसैले हामीले यो गाह्रो अवस्था परिस्थितिमा, समस्यामा जस्तोसुकै किन नहोस्, आफैलाई ती कुराहरूमा इन्भल्भ गर्न जरुरी छ, ती कुराहरूमा आफूलाई व्यस्त गर्न जरुरी छ जसले हामीलाई खुसी दिन्छ, पिस अफ माइन्ड, हामीलाई मनमा शान्ति दिन्छ। त्यस्तो कुराहरू गर्न जरुरी छ। जस्तै तपाईँले सानो सानो घरमा फुलहरू लाउनु भएको छ, गमलाहरू छ भने तपाईँले त्यसलाई गोडमेल गर्नुभयो भने पनि शान्ति महसुस गर्नुहुन्छ। तपाईँलाई पढ्न मनपर्छ भने तपाईँ विभिन्न पुस्तकहरू पढ्न सक्नुहुन्छ, तपाईँ प्रार्थनाहरू गर्न सक्नुहुन्छ, तपाईँ धर्मशास्त्रहरू पढ्न सक्नुहुन्छ, तपाईँ आफूलाई मनपर्ने साथीभाइ आफन्तहरूसँग समय बिताउन सक्नुहुन्छ, खेती किसानीमा मन लगाउन सक्नुहुन्छ, विभिन्न सानो सानो एक्टिभिटीहरू तपाईँ गर्न सक्नुहुन्छ। तपाईँका चाहनाभित्रदेखि तपाईँलाई खुसी दिने कुराहरू गर्न सक्नुहुन्छ। त्यसले तपाईँका पीडाहरूलाई बिर्सनलाई सहायता गर्छ र त्यो अवस्था परिस्थितिबाट निस्किनलाई सहायता गर्छ। केही नयाँ क्रिएटिभिटी तपाईँ गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ जसले हामीलाई त्यो समयमा शान्ति, आनन्द अनि निम्त्याउने कुराहरूमा सहयोग मिल्दछ, सहयोग गर्दछ। अनि अब 9 नम्बरमा छ be kind to yourself, आफैप्रति दयालु हुने कुराहरू।
यो सुन्दा अचम्म लाग्छ, तर हामी कतिचोटि कस्तो हुन्छ भने समस्या, कष्ट, परीक्षाहरू आउँछन्, हामी सोच्छौँ ओहो मैले केही गल्ती गरेँ कि, मेरो कमजोरी थियो कि, अथवा मैले केही मन नपर्ने कामहरू गरेँ कि, अथवा फलानालाई यस्तो हुनमा मेरै समस्या हो, मेरै हो कारण म नै हुँ, ला मेरो घरमा यस्तो हुनलाई म हुँ, अथवा किन यस्तो भयो, कि मेरै साथमा हुनुपर्ने, मेरो भाग्य कस्तो, मेरो जीवन कस्तो। यी कुराहरूले हामी आफैलाई अझै पीडा दिन्छौँ, आफैलाई अझै हामी तनावमा ल्याउँछौँ, आफैप्रति हामी एकदमै कठोर बन्छौँ। त्यो समयमा हामीलाई लाग्छ हामीलाई समस्या कष्टले एकदम दयालु बनाएको छ, तर होइन, समस्या कष्टले कतिचोटि हामीलाई झन् कठोर बनाएको हुन्छ। त्यसैले यो चाहिँ एकदमै सम्झिनुपर्ने कुराहरू छ। जब कष्ट समस्याहरू आउँछन्, गाह्रो अवस्था परिस्थिति आउँछन्, हामीले आफैप्रति आफैलाई क्षमा गर्नु जरुरी छ, आफैलाई प्रेम गर्न जरुरी छ, आफैलाई ती सबै कुराहरू दया देखाउन जरुरी छ। मैले आफैलाई ख्याल गर्नुपर्छ भन्ने कुराहरू हामीले जान्न जरुरी छ। आफैप्रति माया गर्न, आफैलाई दया गर्न जरुरी छ, किनकि हामी अरूजनाको लागि इम्पोर्टेन्ट हुन सक्छौँ र आफै पनि हामी महत्त्वपूर्ण व्यक्तिहरू हौँ जसलाई ईश्वरले सिर्जना गर्नुभएको छ। अब लास्ट अनि एकदमै महत्त्वपूर्ण कुरा, ट्रस्ट गड, ईश्वरलाई भरोसा राख्ने, ईश्वरमा विश्वास गर्ने कुराहरू, ईश्वरको अगाडि घुँडा टेक्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू, उहाँको वचन पढ्ने कुराहरू हो। हामी मानिस हौँ, हामी कतिचोटि समस्याहरूलाई समाधान गर्न आफ्नै ढङ्गले खोज्छौँ। हामी त्यो नेचर नै हो। हाम्रो समस्याहरू देख्यो भने म ह्यान्डल गर्छु, म गर्न सक्छु भन्ने कतिचोटि हामी गर्छौँ, अथवा म केही गर्न सक्दिनँ, यो दुई किसिमको फिलिङ्सहरू हाम्रो भित्र हुनसक्छ। तर दुवै फिलिङ्समा पनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। हामीले सक्दिनँ, म गर्न सक्दिनँ ईश्वर भनेर हामीले प्रार्थना गर्नु जरुरी छ। अनि सक्छु भने पनि म उम्किन चाहन्छु यो परिस्थितिमा, मलाई सहयोग गर्नुहोस् प्रभु भनेर हामीले प्रार्थना गर्नु जरुरी छ। अनि उहाँ सधैँ हाम्रो साथमा रहनुहुन्छ, उहाँ हाम्रो वास्ता गर्नुहुन्छ। किनकि धर्मशास्त्रले भजनसङ्ग्रह 9:9 र 10 भन्दछ कि कष्टको समयमा परमेश्वर उहाँ नै हाम्रो शरणस्थान हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले कहिल्यै पनि त्याग्नु हुँदैन, उहाँमा भरोसा राख्नेलाई उहाँले कहिल्यै पनि छोड्नु हुँदैन। त्यसै गरी यसैया 40:29 भन्दछ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। त्यसै गरी यसैया 41:13 भन्दछ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। त्यसैले म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, कष्ट परीक्षा आउँछन् जीवनमा, किनकि जीवन भनेकै घाम छाया हो, चुनौतीहरू आउँछन्, तर हामीले सामना गर्न सक्नुपर्छ, हामीले त्योसँग लड्न सक्नुपर्छ। हामीलाई एक्टिभ बनाउनलाई, हामीलाई जीवनमा सङ्घर्ष गर्न सिकाउनलाई अनि विजय प्राप्त गर्नलाई यस्ता कुराहरू आएका हुन्छन् जसमाथि हामीले विजय प्राप्त गर्नुपर्नेछ। र म आशा गर्छु तपाईँहरूले यी सबै 10वटा कुराहरू सम्झिनु भएको छ। अझ योभन्दा धेरै कुराहरू तपाईँहरूलाई थाहा छ। अनि वास्तवमै तपाईँहरूले कसरी यो दिनहरूमा, यो परिस्थितिहरूमा, यो हार्ड टाइम्सलाई, यो गाह्रो परिस्थितिलाई ह्यान्डल गर्दै हुनुहुन्छ, कसरी समाधान गर्दै हुनुहुन्छ, तपाईँका सल्लाह सुझाव पनि लेख्न नबिर्सिनुहोला कमेन्ट्समा। यदि तपाईँले हाम्रो च्यानल उत्साहका कुरालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुन्छ नयाँ भिडियोहरूको लागि। र साँच्ची नै आज तपाईँ आशिषित हुनुभयो भने तपाईँका साथीभाइलाई, आफन्तहरूलाई पनि यो भिडियो सेयर गर्न सक्नुहुन्छ। यो समयमा ईश्वर तपाईँको साथमा रहनुभएको होस्, तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद।